नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। हरेक शनिबार चाहिँ समसामयिक भिडियो ल्याउने क्रममा फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथी हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार चाहिँ नेपाल चाहिँ कति स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 109, 107, 181, 100 कति 61 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार चाहिँ नेपाल चाहिँ कति स्थानमा चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 109 स्थानमा रहेको छ है त साथीहरू। कति त 109 स्थानमा रहेको छ। कति देशमा त? एक सय कति 82 देशमा है त। 182 देशमा चाहिँ कति स्थानमा रहेको छ त? 109 स्थानमा रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि गत वर्ष है त, गत वर्ष चाहिँ कति स्थानमा रहेको थियो? एक सय कति सातौँ स्थानमा रहेको थियो है त। गत वर्ष चाहिँ कति 107 स्थानमा रहेको छ। कति देशमा त? एक सय कति 80 देशमा है त। 180 देशमा चाहिँ गत वर्ष चाहिँ 107 स्थानमा रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक भनेको कुन त? साउथ सुडान है त। सबैभन्दा के त बढी भ्रष्टाचार हुने मुलुक भनेको चाहिँ साउथ सुडान है त। यो कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 181 है त। एक सय कति 81 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यसमा सार्क राष्ट्रमा है त साथीहरू, सार्क राष्ट्रमा है त, सार्क के त सार्क राष्ट्रमा चाहिँ सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक भनेको फेरि कुन त? अफगानिस्तान है त। अफगानिस्तान है त, अफगानिस्तान है त। सबैभन्दा बढी के त भ्रष्टाचार हुने मुलुक भनेको चाहिँ अफगानिस्तान। कति स्थानमा रहेको छ त? एक सय कति 61 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी कम भनेको कुन त फेरि? कम भनेको चाहिँ भुटान है त। कम भनेको चाहिँ भुटान हो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के के बुझ्नु पर्यो भन्दाखेरि विश्वकै कम भ्रष्टाचार हुने मुलुक भनेको कुन हो त? डेनमार्क है त। डेनमार्क भनेको चाहिँ के रहेछ त साथीहरू? विश्वकै के त कम भ्रष्टाचार हुने मुलुक हो भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त प्रश्नले सोधेको? भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार चाहिँ नेपाल कति स्थानमा रहेको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 109 is the correct answer है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सरकारले जङ्गली रातो बाँदरलाई चाहिँ पुनः कृषि हानिकारक वन्यजन्तु चाहिँ घोषणा कहिले गरेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 28, विक्रमसम्म 2082 माघ 29, विक्रमसम्म 2082 माघ 27, विक्रमसम्म 2082 माघ कति 26 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले जङ्गली रातो बाँदरलाई चाहिँ पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 माघ कति 29 गते चाहिँ गरेको हो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ विक्रमसम्म 2082 माघ 29 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ पहिलो स्थानमा रहन सफल प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बागमती प्रदेश, कोशी प्रदेश, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। कुन हो भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेश है त। कुन रहेछ त साथीहरू? सुदूरपश्चिम प्रदेश भनेर बुझ्नु होला। त्यसै गरी यसले पाएको अङ्क भनेको चाहिँ कति त? पैँचालिस पोइन्ट कति? 45.70 है त। पैँचालिस पोइन्ट कति 70 अङ्क पाएको थियो भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? के भन्दाखेरि सबैभन्दा कमजोर भनेको कुन त? सबैभन्दा कमजोर भनेको कुन त? सबैभन्दा कमजोर भनेको तपाईँको मध्य प्रदेश है त। यो भनेको सबैभन्दा कमजोर है त। सबैभन्दा के त कमजोर, सबैभन्दा के त कमजोर प्रदेश भनेको चाहिँ कुन रहेछ त? मध्य प्रदेश भनेर बुझ्नु होला। यसले पाएको अङ्क भनेको कति त? यसले पाएको अङ्क भनेको तपाईँको सत्ताइस पोइन्ट कति 28 है त। सत्ताइस पोइन्ट कति 28 अङ्क चाहिँ प्राप्त गरेको थियो भनेर बुझ्नु होला। त्यसै गरी बागमती प्रदेश भनेको चाहिँ यो भनेको तेस्रो है त। बागमती प्रदेश भनेको चाहिँ तेस्रो। यसले पाएको अङ्क भनेको कति? यसले पाएको अङ्क भनेको चाहिँ बयालिस पोइन्ट कति 46 अङ्क हो भनेर बुझ्नु होला। त्यसै गरी कोशी भनेको त, कोशी भनेको चाहिँ दोस्रो, कोशी भनेको त दोस्रो हो। यसले पाएको अङ्क भनेको चाहिँ कति त? चौवालिस पोइन्ट कति 29 भनेर बुझ्नु होला है त। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ विक्रमसम्म 2082 माघ 29 मा सार्वजनिक गरेको तथ्यका अनुसार चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Sudurpashchim Pradesh is the correct answer है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, मूल्याङ्कन प्रतिवेदन अनुसार चाहिँ नेपालको पहिलो स्थानमा रहेको महानगरपालिका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ललितपुर महानगरपालिका, विराटनगर महानगरपालिका, काठमाडौँ महानगरपालिका, वीरगञ्ज महानगरपालिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मूल्याङ्कन प्रतिवेदन अनुसार चाहिँ नेपालको पहिलो स्थानमा रहेको चाहिँ महानगरपालिका चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ विराटनगर महानगरपालिका है त साथीहरू। कुन रहेछ त? विराटनगर महानगरपालिका भनेर बुझ्नुहोला। त्यसै गरी यसले पाएको अङ्क भनेको चाहिँ कति त? अठहत्तर पोइन्ट कति 11 है त। यसले पाएको अङ्क भनेको कति त? अठहत्तर पोइन्ट कति 11 भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नुपर्छ? दोस्रो चाहिँ कुन त? दोस्रो भनेको चाहिँ दोस्रो भनेको चाहिँ कुन त? दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ दोस्रो भनेको चाहिँ ललितपुर महानगरपालिका है त। दोस्रो भनेको त ललितपुर महानगरपालिका हो। यसले पाएको अङ्क भनेको चाहिँ 76 पोइन्ट कति 33, 76 पोइन्ट कति 33। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त, यो काठमाडौँ भनेको चाहिँ छैटौँ है त। यो भनेको चाहिँ छैटौँ है त। यो भनेको त छैटौँ काठमाडौँ महानगरपालिका हो। यसले पाएको अङ्क भनेको चाहिँ कति त? 44 पोइन्ट कति, 44 पोइन्ट कति त 97 चाहिँ यसले पाएको अङ्क हो। त्यसै गरी वीरगञ्ज महानगरपालिका भनेको चाहिँ पाँचौँ हो। यो भनेको चाहिँ के त पाँचौँ हो, पाँचौँ है त। यसले पाएको अङ्क भनेको फेरि कति त? यसले पाएको अङ्क भनेको तपाईँको चाहिँ 45 अङ्क चाहिँ पाएको भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तेस्रो भनेको कुन त? तेस्रो भनेको चाहिँ भरतपुर, तेस्रो भनेको चाहिँ भरतपुर। यसले पाएको अङ्क भनेको कति? 68 पोइन्ट कति 04 भनेर बुझ्नुला। त्यसै गरी चौथो भनेको कुन त? चौथो भनेको तपाईँको चाहिँ चौथो भनेको चाहिँ कुन रहेछ त? चौथो भनेको चाहिँ पोखरा भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यसले पाएको अङ्क भनेको चाहिँ कति त? 58 पोइन्ट कति 04 भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? मूल्याङ्कन प्रतिवेदन अनुसार चाहिँ नेपालको पहिलो स्थानमा रहेको महानगरपालिका चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी विराटनगर महानगरपालिका the correct answer है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ 753 स्थानीय तहमध्ये कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहेको स्थानीय तह भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पाणिनी गाउँपालिका, चौरजहारी नगरपालिका, मालिका गाउँपालिका, धुर्कोट गाउँपालिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 753 स्थानीय तहमध्ये कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ पहिलो स्थानमा रहेको स्थानीय तह भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पाणिनी गाउँपालिका है त। पाणिनी गाउँपालिका यो भनेको चाहिँ अर्घाखाँचीमा रहेको छ है त। कहाँ रहेको छ त? अर्घाखाँचीमा रहेको पाणिनी गाउँपालिका भनेर बुझ्नु होला। त्यसै गरी यसले पाएको अङ्क भनेको चाहिँ कति त? 83 पोइन्ट कति 84 भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। त्यसै गरी चौरजहारी, यो चौरजहारी नगरपालिका है त। चौरजहारी यो नगरपालिका, चौरजहारी के त नगरपालिका भनेको चाहिँ दोस्रो भनेर बुझ्नु होला। यो भनेको चाहिँ दोस्रो है त। रुकुम पश्चिममा रहेको छ। यो कहाँ रहेको छ त? रुकुम पश्चिममा रहेको, रुकुम के त पश्चिममा रहेको छ। यसले पाएको अङ्क भनेको त 82 पोइन्ट कति 15 भनेर बुझ्नु होला। त्यसै गरी मालिका गाउँपालिका भनेको के त? यो भनेको चाहिँ तेस्रो है त। यो भनेको चाहिँ तेस्रो हो, यो भनेको त तेस्रो, यो भनेको चाहिँ तेस्रो। यो कहाँ रहेको छ त? गुल्मीमा रहेको छ। यो कहाँ रहेको छ त? गुल्मीमा रहेको छ। यसले पाएको अङ्क भनेको त 81 पोइन्ट कति 18 अङ्क भनेर बुझ्नु होला। 81 पोइन्ट कति 18 अङ्क चाहिँ यसले पाएको थियो। त्यसै गरी धुर्कोट गाउँपालिका भनेको चाहिँ चौथो हो, चौथो हो। यो पनि कहाँ रहेको छ? गुल्मीमा रहेको छ भनेर चाहिँ बुझ्नु होला। यसले पाएको अङ्क भनेको चाहिँ 80 पोइन्ट कति 52 भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले हामीले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ? 753 तहमध्ये कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ पहिलो स्थानमा रहेको स्थानीय तह कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए पाणिनी गाउँपालिका त करेक्ट एन्सर है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ अमेरिका र रुस बीचको चाहिँ आणविक हतियार नियन्त्रण सम्झौताको चाहिँ अवधि चाहिँ कहिले सकिएको त? अप्सनमा रहेका छन् सन् 2026 फेब्रुअरी 4, सन् 2026 फेब्रुअरी 5, सन् 2026 जनवरी 4, सन् 2026 जनवरी कति 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अमेरिका र रुस बीचको चाहिँ आणविक हतियार नियन्त्रण चाहिँ सम्झौताको अवधि चाहिँ के त कहिले सकिएको त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 फेब्रुअरी कति 5 मा चाहिँ सकिएको हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ आइसिसी T20 विश्वकप 2026 दोस्रो संस्करणको चाहिँ आयोजना मिति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8, सन् 2026 फेब्रुअरी 7 देखि मार्च 10, सन् 2026 फेब्रुअरी 5 देखि मार्च 10, सन् 2026 फेब्रुअरी 1 देखि मार्च 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइसिसी T20 विश्वकप 2026 को चाहिँ दोस्रो संस्करणको चाहिँ आयोजना मिति भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सन् 2026 फेब्रुअरी कति 7 देखि मार्च 8 सम्म है त। सन् 2026 फेब्रुअरी कति 7 देखि मार्च 8 हो भनेर बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि आयोजक राष्ट्र भनेको चाहिँ कुन हो त? भारत र श्रीलङ्का। आयोजक राष्ट्र भनेको चाहिँ भारत र के त श्रीलङ्का भनेर बुझ्नु होला। त्यसै गरी सहभागी देश भनेको चाहिँ कतिवटा त? 20वटा। सहभागी राष्ट्र भनेको चाहिँ कतिवटा त? 20वटा भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि T20 विश्वकपमा चाहिँ नेपाल अहिलेसम्म चाहिँ 3 पटक सहभागी भएको छ है त। कतिपटक सहभागी भएको छ? 3 पटक सहभागी भएको छ। कहिले कहिले त? कहिले कहिले भन्दाखेरि चाहिँ सन् 2014मा, त्यसै गरी सन् 2024मा, त्यसै गरी सन् 2000 कति 26मा चाहिँ सहभागी चाहिँ भएको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ नेपाल राष्ट्र बैङ्कका अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 को चाहिँ पहिलो 6 महिनामा चाहिँ नेपालबाट कति रेमिटान्स बाहिरिएको छ त? अप्सनमा रहेका छन् 4 अर्ब 57 करोड 38 लाख, 3 अर्ब 50 करोड 38 लाख, 4 अर्ब 45 करोड 40 लाख, 6 अर्ब 58 करोड कति 26 लाख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल राष्ट्र बैङ्कका अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 को चाहिँ पहिलो 6 महिनामा चाहिँ नेपालबाट कति रेमिटान्स चाहिँ बाहिरिएको छ त? कति भन्दाखेरि चाहिँ 6 अर्ब 58 करोड 26 लाख है त। 6 अर्ब 58 करोड कति 26 लाख चाहिँ रेमिट्यान्स चाहिँ बाहिरको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पऱ्यो भन्दाखेरि गत वर्ष चाहिँ कति त, गत वर्ष भनेको तपाईँको चाहिँ 4 अर्ब 57 करोड 38 लाख चाहिँ 38 लाख है त। 4 अर्ब 57 करोड 38 लाख चाहिँ तपाईँको चाहिँ गत वर्ष है त। गत वर्ष के त, गत वर्ष चाहिँ रेमिट्यान्स चाहिँ के त बाहिरिएको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा चाहिँ हालै सम्पन्न निर्वाचनमा चाहिँ 2/3 बहुमत ल्याउन सफल पार्टी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ Awami League, Bangladesh Nationalist Party, Jamaat e Islami, National Citizen Party गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा चाहिँ हालै सम्पन्न निर्वाचनमा चाहिँ 2/3 बहुमत ल्याउन सफल पार्टी भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बङ्गलादेश नेसनलिस्ट पार्टी है त। बङ्गलादेश नेसनलिस्ट पार्टी, यसलाई सर्ट फर्ममा चाहिँ तपाईँको चाहिँ बिएनपी भन्छ है त, बिएनपी भन्छ है त। त्यसै गरी अब तपाईँले फेरि यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि निर्वाचन सम्पन्न मिति भनेको चाहिँ कहिले त? 2026 फेब्रुअरी कति 12 भनेर बुझ्नु होला। 2026 फेब्रुअरी 12 भनेको चाहिँ सम्पन्न मिति है त। त्यसै गरी अर्को तपाईँले फेरि बुझ्नु के पर्छ त, यसमा तपाईँको चाहिँ जम्मा सिट भनेका चाहिँ कति थिए त? जम्मा सिट भनेका चाहिँ 300 थिए है त। जम्मा सिट भनेका चाहिँ 300 थिए। अनि एक सिट चाहिँ के त, एक सिटमा तपाईँको चाहिँ के भयो त, एक सिटमा चाहिँ तपाईँको फेरि के भयो त, जम्मा 300 सिटमध्ये टोटल कति 300 सिटमध्ये चाहिँ तपाईँको नै टोटल 300 सिटमध्ये चाहिँ एक सिटमा चाहिँ के भयो त, एक सिटमा चाहिँ तपाईँको चाहिँ चुनाव स्थगित भयो त। एक सिटमा चाहिँ के त चुनाव स्थगित भयो। अनि बाँकी चाहिँ कति रह्यो त अब, बाँकी भनेको चाहिँ 200 कति 59 रह्यो है त। बाँकी कति रह्यो त 200 कति 59 रह्यो त, 59 रह्यो। त्यसै गरी यो बिएनपीले है त, यो बिएनपीले चाहिँ तपाईँको चाहिँ 259 सिटमध्ये चाहिँ 200 कति 9 सिट चाहिँ जितेको थियो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 10 मा रहेको छ, सन्की राजा भनी श्री 5 के त सुरेन्द्रलाई, श्री 5 के त सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् श्री 5 राजेन्द्र, अनि शिवसिंह मल्ल, पदम शमशेर, डाक्टर तुलसी गिरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ श्री 5 राजेन्द्रलाई चिनिन्छ है त। श्री 5 के त राजेन्द्रलाई चाहिँ चिनिन्छ भनेर बुझ्नु होला। त्यसै गरी यो शिवसिंह मल्ललाई भनेको चाहिँ सिमसिमे राजा है त। शिवसिंह मल्ललाई भनेको चाहिँ सिमसिमे राजाको उपनामले चिनिन्छ भने त्यसै गरी पदम शमशेरलाई भनेको चाहिँ रुन्चे महाराज, रुन्चे महाराज भनेर बुझ्नु होला, रुन्चे महाराज भनेर बुझ्नु होला। त्यसै गरी डाक्टर तुलसी गिरीलाई भनेको चाहिँ धोकेबाज है त, धोकेबाज है त, धोकेबाज भनेर चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Shri 5 Rajendra is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर चाहिँ कहाँ फेला परेको छ त? अप्सनमा रहेका छन् तिलौराकोट, अनि लुम्बिनी, भक्तपुर, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर चाहिँ कहाँ फेला परेको छ त? कहाँ भन्दाखेरि चाहिँ साथीहरू तपाईँको कपिलवस्तु है त। कपिलवस्तुको तिलौराकोटमा है त। कपिलवस्तुको तिलौराकोटमा है त। कपिलवस्तुको के त तिलौराकोटमा चाहिँ फेला परेको कहिले त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 माघ महिनामा है त। माघ महिनामा चाहिँ फेला परेको थियो भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता चाहिँ कसले सम्हालेका थिए त? अप्सनमा रहेका छन् राजा लुई, अर्को रहेको छ नेपोलियन बोनापार्ट, अनि रोबेस्पियर, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फ्रान्सका राज्य क्रान्तिपछि चाहिँ त्यहाँको शासन सत्ता चाहिँ कसले सम्हालेका थिए त? कसले भन्दाखेरि चाहिँ नेपोलियन बोनापार्टले चाहिँ सम्हालेका थिए भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, सातौँ संस्करणको चाहिँ झापा गोल्ड कप फुटबल प्रतियोगिताको चाहिँ उपाधि चाहिँ कसले जित्यो त? अप्सनमा रहेका छन् APF club, Machhindra football club, Nepal police club, त्यसै गरी त्रिभुवन आर्मी फुटबल क्लब गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सातौँ संस्करणको चाहिँ झापा गोल्ड कप फुटबल प्रतियोगिताको चाहिँ उपाधि चाहिँ कसले जित्यो त? कसले भन्दाखेरि चाहिँ मच्छिन्द्र फुटबल क्लबले जित्यो है त साथीहरू। कसले जित्यो त? मच्छिन्द्र फुटबल क्लबले चाहिँ जितेको थियो। त्यसै गरी यसमा तपाईँले फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि फाइनल खेल चाहिँ कहिले सम्पन्न भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 फागुन कति 4 गते, फागुन 4 गते चाहिँ फाइनल खेल चाहिँ के त सम्पन्न भयो भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि सर्वोत्कृष्ट खेलाडी चाहिँ को भयो त? सर्वोत्कृष्ट खेलाडी भनेको चाहिँ पेमा तामाङ है त। मच्छिन्द्र फुटबल क्लबका पेमा तामाङ भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? उत्कृष्ट गोल रक्षक है त। उत्कृष्ट के त गोल रक्षक है त। उत्कृष्ट के त गोल रक्षक भनेका चाहिँ को बने त? को भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मच्छिन्द्र फुटबल क्लबका चाहिँ विशाल श्रेष्ठ भनेका चाहिँ के त उत्कृष्ट गोल रक्षक चाहिँ बने भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 14 मा रहेको छ विश्वमा सहकारीको विकास चाहिँ कुन देशबाट भएको त? अप्सनमा रहेका छन् बेलायत, चीन, संयुक्त राज्य अमेरिका, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा सहकारीको विकास चाहिँ कुन देशबाट भएको त? कुन देश भन्दाखेरि चाहिँ बेलायतबाट भएको है त साथीहरू। कुन देशबाट भएको रहेछ त? बेलायतबाट भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि निजामती त निजामती सेवा, निजामती के त सेवा सुरु गर्ने पहिलो देश भनेको चाहिँ चीन भनेर बुझ्नुहोला है त। को रहेछ त? चीन भनेर बुझ्नुहोला। त्यसै गरी संविधान बनाउने पहिलो देश भनेको चाहिँ संयुक्त राज्य अमेरिका। यो भनेको चाहिँ संविधान बनाउने है त, संविधान बनाउने पहिलो देश भनेको चाहिँ कुन त? संयुक्त राज्य अमेरिका भनेर बुझ्नुहोला। त्यसै गरी जापान भनेको तपाईँको चाहिँ राष्ट्रिय गान के त प्रचलित, राष्ट्रिय गान के त प्रचलित गर्ने के त पहिलो देश भनेको चाहिँ कुन त? जापान भनेर बुझ्नुहोला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? विश्वमा सहकारीको विकास चाहिँ कुन देशबाट भएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए बेलायत the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ एसियाली विकास बैङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा चाहिँ नियुक्ति हुने नेपाली चाहिँ को हुन् त? अप्सनमा रहेका छन् महाप्रसाद अधिकारी, डाक्टर स्वर्णिम वाले, सोना श्रेष्ठ, डाक्टर बाबुराम भट्टराई चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसियाली विकास बैङ्कको चाहिँ दक्षिण एसिया विभागको महानिर्देशकमा चाहिँ नियुक्ति हुने नेपाली चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ साथीहरू अर्थशास्त्री सोना श्रेष्ठ हुन् है त साथीहरू। को रहेछन् त? अर्थशास्त्री है त। अर्थशास्त्री, अर्थ के त शास्त्री सोना श्रेष्ठ हुन् भनेर बुझ्नुहोला। त्यसै गरी उनलाई नियुक्ति चाहिँ कहिले गर्यो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082, विक्रमसम्म 2082 माघ कति 29 गते अथवा 2026 फेब्रुअरी कति 12 मा चाहिँ उनलाई नियुक्ति गरियो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ नेपालमा उपभोक्ता अदालतको चाहिँ स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 वैशाख 2, विक्रमसम्म 2081 चैत्र 2, विक्रमसम्म 2082 चैत्र 2, त्यसै गरी विक्रमसम्म 2081 वैशाख कति 1 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा उपभोक्ता अदालतको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2081 चैत्र गति 2 गते, विक्रमसम्म 2081 चैत्र 2 गते चाहिँ स्थापना भएको थियो नेपालमा चाहिँ उपभोक्ता अदालतको चाहिँ स्थापना भनेर बुझ्नुलाई। त्यसै गरी विक्रमसम्म 2082 वैशाख 2 गते भनेको चाहिँ तपाईँको चाहिँ बाल अदालत है त। के रहेछ त? बाल अदालत है त। बाल अदालत के त सञ्चालन चाहिँ कहिले भएको रहेछ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रमसम्म 2082 वैशाख कति 2 गते चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ सरकारले कुन प्रदेशबाट चाहिँ क्षयरोगमुक्त नेपाल अभियानको चाहिँ सुरुवात चाहिँ गरेको त? अप्सनमा रहेका छन् बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले कुन प्रदेशबाट चाहिँ क्षयरोगमुक्त नेपाल अभियानको चाहिँ सुरुवात चाहिँ गरेका हुन् त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कर्णालीबाट चाहिँ सुरु गरेका हुन् है त साथीहरू। कहाँबाट सुरु गरेका छन्? कर्णालीबाट चाहिँ सुरु गरेका हुन् भन्ने चाहिँ बुझ्नु होला। त्यसैले यसको सही एन्सर भनेको चाहिँ option number C Karnali the correct answer है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन चाहिँ कहिले सम्पन्न भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 26, विक्रमसम्म 2082 माघ 28, विक्रमसम्म 2082 माघ 29, विक्रमसम्म 2082 माघ कति 25 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा पहिलोपटक सालक सम्बन्धी सम्मेलन चाहिँ कहिले सम्पन्न भएको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 माघ कति 26 गते चाहिँ सम्पन्न भएको थियो भनेर बुझ्नुला। त्यसै गरी चाहिँ कहाँ सम्पन्न भएको भनेपछि कहाँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ चितवनको माडीमा है त। चितवनको माडीमा चाहिँ के त? चितवनको माडीमा के त सम्पन्न चाहिँ भएको थियो भनेर बुझ्नु होला है त, चितवनको माडीमा है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ पञ्च महाभूत भन्नाले चाहिँ केलाई बुझाउँछ त? अप्सनमा रहेका छन् सूर्य, चन्द्र, तारा, आकाश र पृथ्वी, धातु, जल, माटो, तेज र चन्द्र, पृथ्वी, जल, तेज, वायु र आकाश, त्यसै गरी जल, वायु, वन, पहाड र नदी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पञ्च महाभूत भन्नाले चाहिँ केलाई बुझाउँछ त? केलाई भन्दाखेरि चाहिँ पृथ्वी, जल, तेज, वायु र आकाशलाई चाहिँ बुझाउँछ भनेर बुझ्नु होला। त्यसैले यसको सही एन्सर भनेको चाहिँ option number C is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ नेपालको तराई, भाबर, दुन, भित्री मधेस, टार आदिमा चाहिँ कुन प्रकारको चाहिँ हावापानी पाइन्छ त? अप्सनमा रहेका छन् उष्ण मनसुनी हावापानी, समशीतोष्ण हावापानी, शीतोष्ण पर्वतीय, मरुभूमि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको तराई, भाबर, दुन, भित्री मधेस, टार आदिमा चाहिँ कुन प्रकारको चाहिँ हावापानी पाइन्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको उष्ण मनसुनी हावापानी चाहिँ पाइन्छ भन्ने चाहिँ बुझ्नु होला है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।